आज कालेबुङ जिल्ला काङ्ग्रेसको सभा सम्पन्न भएको छ। सभामा विशेष रूपले मुनिष तामाङ उपस्थित रहेका थिए। दिल्लीमा काङ्ग्रेसका केन्द्रीय नेतृत्वहरूसँग विविध विषयलाई लिएर कुराकानी भएको जिल्ला अध्यक्ष दिलीप प्रधानले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। यसरी नै कोलकाता हत्याकाण्ड विषय लिएर गरिएको प्रश्नमा डाक्टर मुनिष तामाङले यो निन्दनीय कार्य भएको र यसको विरोधमा राहुल गान्धीको ट्विट आएको बताए। अर्कोतिर बि जी पि ले आफ्नो पुर्ण बहुमतको सरकारमा पनि नगरेको गोर्खाको सपना यो कार्यकालमा त झन नगर्ने बताएका छन्।
मिटिङ राख्यौँ। अहिले भर्खरै मिटिङ समाप्त गरेर हामी कन्फरेन्स गर्दैछौँ। 30-35 जना हाम्रो कालिम्पोङ ब्लक वानको मात्रै, कालिम्पोङ टाउनको मात्रै, यो तपाईँहरूलाई आजको एउटा कुरा मैले अघि भनिनँ, आजको हामी जमघट चाहिँ कालिम्पोङ टाउनको मात्रै कङ्ग्रेस कार्यकर्ताहरूलाई बोलाएर राखेको थियौँ डिस्ट्रिक्ट कमिटीको मिटिङ, तर कालिम्पोङ टाउनको मात्रै, किनभने अहिले अवस्था राम्रो छैन, चारैतिर बाटो बन्द छ, लाभा पेदोङ अलगडा गोरुबथानतिर गरिबासतिरको मान्छेहरूलाई हामी बोलाउनु सक्दैनौँ अहिले है। त्यसले गर्दा कालिम्पोङ टाउनको मात्रै मिटिङ राखेर हामी 30-35 जना जम्मा गरेर आज एउटा मिटिङ राखेको थियौँ। त्यो मिटिङको मेन उद्देश्य चाहिँ मुनिषजी विशेष गरी उहाँ दिल्लीबाट आउनु भएको छ र उहाँ मिटिङमा चाहिँ किन आउनु भएको छ, इलेक्सन पछाडिको हाम्रो फर्स्ट भेट हो। इलेक्सनमा उहाँ जुन प्रकार खट्नुभयो, यहाँ आउनुभयो, त इलेक्सन पछाडिको फर्स्ट भेट, त्यसले गर्दा उहाँको कतिवटा विचारहरू हाम्रो क्याडरहरूको अगाडि राख्नुहुन्छ र प्रेस मिट गरेर दिल्लीको वातावरण कस्तो छ, कङ्ग्रेसको पार्टीको र नेसनल उयसमा कस्तो छ पार्टीहरू अहिले है, पोलिटिकल परिवेशहरू कस्तो छ र दार्जिलिङको अहिलेको वर्तमान पोलिटिकल परिवेशमा कङ्ग्रेसले के के कुरोहरू अगाडि लानु सक्छ भन्ने कुरो आदान प्रदान गर्नुको लागि मुनिष प्रधानजी, मुनिष लामाज्यू तामाङज्यू आउनुभएको थियो र यो भेटघाटमा हामीले यही कुरो छलफल गऱ्यौँ र गरेर आजको मिटिङ हामी गरिसक्यौँ। सकेर अहिले प्रेस कन्फरेन्समा उहाँले अब दिल्लीमा उहाँको कस्तो रोल हुने, दार्जिलिङलाई लिएर दिल्लीमा कस्तो रोल हुनेछ र दार्जिलिङको समस्याहरू जुन प्रकारको भिक्टिम्सहरूको समस्या, टिस्टाको, NH10को है, त्यो टिस्टा उयसको है, अन्त यो सबै NHPCको सबै कुरोहरू र अनइम्प्लोइमेन्ट, प्राइस हाइक, यो सबै कुरो दार्जिलिङको अहिले जुन बाटो बन्द भएकोले गर्दा अहिले धेरै सब्जी सागसब्जीको दाम बढेर गएको छ लाभाबाट भने सानो कुरोमा पनि अहिले डबल दाम भएको छ। के किन डबल भन्दा बाटो लाभाबाट ल्याउनुपर्छ भन्ने कुरो छ है। त्यो अब कति दिनसम्म चाहिँ मान्छेले यो तिरेर महँगाइमा पिसिनु पर्ने हो र अब यो विषयमा उहाँले दिल्लीमा गएर कसरी बोल्नुहुन्छ, चाडबाड अगाडि छ होइन, हाम्रो जनताहरूमा सोर्स अफ इन्कम छैन, जुन प्रकारको महँगाइको फेस गर्नु परिरहेछ र उहाँले अब दिल्लीमा गएर यो सबै सम्पूर्ण समस्यालाई राखिदिन्छ भन्ने कुरा हामीलाई पूर्ण विश्वास छ भनेर उहाँले बोलाउनु भएको, हामी बोलाएको हाम्रो आउनुभयो र उहाँसँग किन विश्वास छ भन्दाखेरि मसित दिल्लीको सेन्ट्रलको लिडरहरूसित धेरैजनासित बात भयो, जस्तै जीएम मिर साहब, तपाईँ सबैलाई थाहा भएको कुरो, जीएम मिर साहब, बीपी सिंह, जयराम रमेश, यिनीहरूसँग मेरो बात भयो। फोनमा बात हुँदा उहाँहरूले नै सोध्यो मलाई, मुनिषजी कस्तो लाग्छ तपाईँहरूलाई, त दिलीपजी कैसा है मुनिषजी, यसो भनेर सोद्धाखेरि मैले मुनिषजी एकदम राम्रो मान्छे हो भन्दाखेरि उहाँहरूले भने, अब मुनिषजी जुन प्रकार दार्जिलिङमा आएको छ, मुनिषजी मार्फत दार्जिलिङमा कङ्ग्रेसको उयो बढेर जान्छ, राम्रो भएर जान्छ, त्यहाँको ग्राफहरू बढेर जान्छ, तिमीहरूले पनि कोसिस गरेर मुनिषजीसँग राम्रोसँगले काम गर्ने मिलेर भन्ने कुरो उहाँहरू राख्यो। राख्दाखेरि मैले चाहिँ के अनुभव गरेँ भन्दा दिल्लीको हेभीवेट लिडरहरू है, हाम्रो अब नेसनल पार्टीको हेभीवेट लिडर अहिले अपोजिसनमा माथि फर्स्ट सेकेन्ड अपोजिसनमा छ अहिले कङ्ग्रेस है, उहाँ त्यस्तो लिडर्सहरूले जब मुनिषजीको व्यक्तित्वसँग इम्प्रेस भएको छ भने यति बेला हामीले यो मौका छोप्नुपर्छ र त्यो नेता मुनिषजीले यदि हाम्रो दार्जिलिङको समस्यालाई उहाँहरू समस्या राख्यो भने उहाँहरूले राहुल गान्धी मार्फत पार्लियामेन्टमा केही कुरो राखिदियो भने धेरैवटाको समाधान हुनसक्छ भन्ने कुरा हामीलाई लागेर दार्जिलिङदेखि दिल्लीसम्मको ब्रिजको रूपमा चाहिँ उहाँले काम गरिदियोस् भनेर हामीले उहाँलाई बोलाएर प्रेस मिट गराएको आज। मेरोबाट त्यति नै आज है।
र सरलाई एउटा कुरा सोधिहाल्छु है, भर्खरै एउटा यो रसियन गभर्मेन्टको भनौँ है खबर छापियो, जुन खबर अनुसार हो भनेदेखि चाहिँ अहिले जुन अमेरिकाको जुन सिआइए छ, सिआइएको एजेन्ट जो छ, यो जसले अफगानिस्तानमा त्यो अब है त्यो अमेरिकाको दखल उयो गर्यो, बङ्गलादेशको यो हुनुमा पनि उसको हात छ भन्ने कुरो छ।
उहाँहरूले।
त्यही एजेन्ट चाहिँ अहिले भारतमा पनि सक्रिय भइरहेको छ है, जसले चाहिँ अहिले भर्खर माने चन्द्रबाबु नायडूलाई बारम्बार प्रेसर गरिरहेको छ कि तपाईँको आन्ध्राको एउटा ब्याप्टिस्ट चर्चको माध्यमबाट चन्द्रबाबु नायडूलाई प्रेसर गरिरहेको छ कि तिमीले समर्थन फिर्ता ल्याऊ। भन्नुको मतलब हो कहीँ न कहीँ तपाईँको अहिले केन्द्रको बिजेपी सरकारलाई ढाल्ने है, ढालेर चाहिँ अर्को सरकार गठन गर्ने, अनि त्यो नो डाउट त्यो कङ्ग्रेसको सरकार गठन गर्ने जुन प्रकारको एउटा स्पुटनिकको रिपोर्ट आएको छ, यो बारे अब्जर्भेसन के कसो छ?
यो स्पुटनिकको रिपोर्ट त मैले देखेको छुइनँ, तपाईँबाट सुन्दैछु।
हजुर हजुर
तर यो कन्सपिरेसी थियरी त चलि नै बस्छ, इङ्ग्लिसमा यसलाई कन्सपिरेसी।
हजुर।
मनगढन्त एउटा कुनै कसैको
है। किनभने कङ्ग्रेसले अहिले जुन सत्ता परिवर्तन हुन्छ, कङ्ग्रेसको सरकार 6 महिनाभित्रमा, बिजेपीको सरकार 6 महिनाभित्र ढल्छ भनेर जुन प्रकारको उहाँहरूले आशा अथवा त्यो प्रकारको प्रोपागेन्डा गरेको छ, यसको आधार चाहिँ यही सिआइएको जुन एजेन्टको
यसमा हेर्नुहोस्, बनिन्छ भारतमा र सरकार जनाकाङ्क्षाको आधारमा, जनताको आकाङ्क्षाको आधारमा। यसको मतलब के, जब 2014मा मनमोहन सिंहको सरकार ढल्यो र मोदीको सरकार बन्यो, त्यति बेला पनि के सिआइए सक्रिय थियो? के सिआइएले बदलाएको होइन नि, जनताको भोटले। यसकारण यो सब मनगढन्त कथा हो र जनाकाङ्क्षालाई तिरस्कार गर्ने एउटा कथा। किन जनाकाङ्क्षालाई योपालि मोदीले झुट बोलेको थियो, 400 पार भनेको थियो, मिडियालाई पनि झुटमा सामेल गरेको थियो, त्यो सबै जब एक्सपोज भयो र देखियो कि बिजेपीले त आफ्नो सरकार पनि बनाउन सकेन, यसको निम्ति जनाकाङ्क्षाको विरुद्धमा छ, यसलाई तिरस्कार गरेर आएको। यो भारतमा संविधान एकदम डिप रुटेड छ, भारतको संविधान र भारतको डेमोक्रेसी एकदमै डिप रुटेड छ, गहिरो जरा हालेको छ, यसलाई बाहिरी ताकतहरूले हलाउन सक्दैन र यसकारण बिजेपीले पनि यस प्रकारको झुटा अफवाह, झुटा मनगढन्त कथाहरू बनाउनु बन्द गर्नुपर्छ, किनभने यो चाहिँ जनताको आकाङ्क्षाको अपमान हो।
मुनि दाजु एउटा क्वेसन गरौँ भने तपाईँसँगै हाराहारीमा सांसद राजु विष्ट योचोटि पनि दोस्रोचोटि सांसद भएर सदनमा गइरहेछ है। यहाँको मान्छेको एउटा एक्सपेक्टेसन भनेको छुट्टै राज्य गोर्खाल्यान्ड हो है। यति बेला सांसद राजु विष्टले के गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
योपालि त उनले केही गर्दैन, किनभने योपालि त म्यानिफेस्टोमा पनि छैन, होइन? जब म्यानिफेस्टोमा थियो त्यो बेला त केही गरेन,
303 सर, पूर्ण बहुमत
जब उनको फुल मेजोरिटी त्यति बेला केही गरेन। जसो मैले सुरुमै भने नि, हुन त आश्वस्त शब्द त सकारात्मक निम्ति प्रयोग गर्छ, तर म चाहिँ भन्छु म सम्पूर्ण रीतिले आश्वस्त छु, यो सरकारले केही पनि गर्दैन।
गएर सांसदले?
सांसद त सरकारको एउटा पूर्जा त हो, उनको त सरकार होइन, उनी त यो सरकारको सांसद हो। र जब सरकारले केही गर्ने इच्छा गर्दैन भने सांसदले के गर्न सक्छ र? सांसद त केवल एउटा कन्ट्याक्ट पोइन्ट मात्रै हो। म सम्पूर्ण सहमत छुइनँ। तपाईँले त भन्नुभयो अधीर रञ्जन चौधरीले त बोल्नु भएको छ, उहाँले एग्रेसिभली बोल्नुभयो। त्यति मात्रै होइन, कङ्ग्रेसको दिनरात प्रोग्राम चल्दैछ। हाम्रो युथ कङ्ग्रेसले कलकत्तामा र अरू ठाउँहरूमा युथ कङ्ग्रेस, महिला झुन्ड, हाम्रो
नि
जुन ढल्का
कङ्ग्रेसले सबैले होइन, सुन्नुहोस्,
हाथरसमा कङ्ग्रेसले जुन एक्टिभनेस देखायो है, साइन बागमा जस्तो प्रकारको एक्टिभनेस देखायो, तर यो तपाईँको आरजी कलेजको जुन घटनामा त्योभन्दा यो त झन् डरलाग्दो उयो घटना है।
हेर्नुहोस्, पहिलो कुरो त यो जो घटना भएको छ यो केवल पोलिटिकल पार्टीको खेमाको रूपमा हामी हेर्दैनौँ, होइन? सबैले यसमा बोल्नुपर्छ, यो एउटा मानवीय कुरा हो, यसमा बोलेको छ। मैले भने स्थानीय तौरमा पनि बङ्गाल लेभलमा पनि कङ्ग्रेसले दिनरात बोल्दैछ, यहाँ पनि भएको छ, यहाँ पनि अर्गनाइज गरेको छ। त्यति मात्रै होइन, तपाईँलाई याद छ राहुल गान्धीजीले पनि ट्विटमा एउटा स्टेटमेन्ट रिलिज गरिसक्नु भएको छ र राहुल गान्धीले पनि यसमा स्टेटमेन्ट दिएको अर्थ चाहिँ अब कङ्ग्रेस यसमा तटस्थ रहेको होइन। हामीले भन्यो नि त्यति बेला कि यो टिएमसीको सरकार भएको ठाउँ हो, राहुल गान्धीले स्टेटमेन्ट दिँदैन भनेको होइन, त्यो प्रकारको विचार राखेनौँ। राहुल गान्धीजीले स्टेटमेन्ट दिनुभयो र आउँदो दिनमा पनि निश्चय नै हाम्रो शीर्ष नेतृत्वले यसलाई मोनिटर गरिरहेको छ। यसमा जो उपयुक्त इन्टरभेन्सन हुनुपर्छ जो गर्दै पनि आएको छ र आउँदो दिनमा पनि गर्नेछ, यसमा कुनै दुई राय छैन।
सर, अब हामी अलिकति ढिलो पनि आएको छ त्यो अघिको।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी।
भाग्य बदलिने बाटो।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।